नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। कोरोना सङ्क्रमणका कारण लकडाउन सरकारले गरेको छ। सरकारले गरेको लकडाउनका अवधिमा पनि काठमाडौँ महानगरपालिका महानगरवासीको सेवाका लागि 24 घण्टा खटिरहेको छ, प्रतिबद्ध भएर उहाँहरूको सेवाका लागि जुटिरहेको छ। पछिल्लो समय महानगरपालिकाले अनुगमनलाई पनि तीव्रता दिएको छ। यसै क्रममा काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका विभिन्न मस्जिदहरूको अनुगमन गर्ने काम गरेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यको अगुवाईमा काठमाडौँ महानगरपालिकाका क्षेत्रभित्र रहेका विभिन्न मस्जिदहरूको अनुगमनको प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले महानगर क्षेत्रभित्र रहेका प्रमुख मस्जिदहरूको अनुगमन गर्नुभएको छ। उदयपुर जिल्लाको मस्जिदमा बसोबास गर्दै आएका धर्मावलम्बी समूहमा कोरोना भाइरसको संक्रमण देखिएपछि काठमाडौँका मस्जिदहरूमा पनि मानिसहरू हुन सक्ने खबर आउन थालेपछि प्रमुख शाक्यले काठमाडौँभित्र भएका मस्जिदहरूको अनुगमन गर्नुभएको हो। अनुगमनमा महानगरका प्रमुख विद्यासुन्दर शाक्य सहित राष्ट्रिय मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारी, प्रतिनिधि सभा सांसद चाँद तारा, राष्ट्रिय मानव अधिकार आयोगकी सदस्य मोहना अन्सारी, पूर्व राज्य मन्त्री जाकिर हुसेन, प्रहरी नायब महानिरीक्षक विश्वराज पोखरेल सहितको टोलीले घण्टाघर स्थित नेपाली जामे मस्जिद, त्रिचन्द्र क्याम्पसको अगाडि रहेको कश्मीरी मस्जिदका साथै सुनधारा र स्वयम्भू स्थित मस्जिदको समेत अनुगमन गर्नुभएको थियो। केही दिन अघि वीरगञ्जको छपकैया स्थित जामे मस्जिदमा बस्दै आएका केही व्यक्तिमा कोरोना संक्रमण देखिएको थियो। त्यसको केही दिनपछि उदयपुरको भुल्केमा रहेको एउटै मस्जिदमा बस्दै आएका 16 जना मध्ये 13 जनालाई कोरोना संक्रमण पोजिटिभ देखिएको थियो। दुवै ठाउँमा मस्जिदमा नै बसेकाहरूमा कोरोना पोजिटिभ देखिएपछि अन्य मस्जिदहरूमा पनि जमातीहरू बस्न सक्ने र उनीहरू कोरोना संक्रमित हुन सक्ने भन्दै विभिन्न सञ्चार माध्यममा समाचार आइरहेका बेला मुस्लिम समुदायको सबैभन्दा बढी भीडभाड हुने काठमाडौँ महानगर क्षेत्रभित्र रहेका मस्जिदहरूको अनुगमन गरिएको महानगरका प्रमुख विद्यासुन्दर शाक्यले बताउनुभयो। अनुगमनका क्रममा मस्जिदहरूमा नियमित नमाज पढ्ने 4 जना धर्मगुरु, 2 जना भान्से र 2 जना अन्य कर्मचारी मात्र रहेको पाइएको उहाँले जानकारी दिनुभयो।
अहिले हामी संयुक्त रूपमा लडाइँ लडिरहेका छौँ, कोरोना विरुद्ध लडाइँ लडिरहेका छौँ। सबै मिलेर यो लडाइँ जित्नु छ। यो लडाइँमा कोही कतैबाट कमी कमजोरी भयो भने म मात्र जित्ने होइन, मेरो कारणले अरू पनि हारिन्छ भन्ने किसिमको, हार्न सक्छ भनेर भावना राखेर अगाडि बढ्नुपर्छ। त्यही अनुसार आज यहाँ दुईवटा मस्जिदमा हामीले अनुगमन गऱ्यौँ र जम्मा चाहिँ 8-8 जना रहेको भन्ने पायौँ। 4 जना धर्मगुरु जो नियमित पाठ गर्छन्, 2 जना चाहिँ उनीहरूलाई खाना पकाएर खुवाउने र 2 जना अन्य कर्मचारी, 8 जना भन्ने छैन। जस्तै अन्य बिहारमा पनि भनेका छौँ, अन्य मठ मन्दिरमा पनि भनेका छौँ, हामीले नियमित प्रक्रियालाई नरोक्नु, आस्था अनुसार नियमित, तर अरू भक्तजनलाई चाहिँ यो समयमा प्रवेश निषेध गर्नु। अहिले हुलमुल मानेर धर्म मान्नु पर्दैन, धर्म घरमा बसेर पनि मान्न सकिन्छ, आस्था अनुसार आफ्नो कोठामा बसेर आफ्नो कौसीमा बसेर पनि मान्न सकिन्छ। त्यसकारण सबैले यो लकडाउनको अवस्थामा घरैमा बसेर आफ्नो आस्था अनुसारको सबै व्यवहार गर्नु, पूजापाठ सबै गर्नु, के के गर्नुपर्छ सबै गर्नु, तर घरबाट बाहिर ननिस्कनु। र अहिलेको अवस्थामा कोही पनि पाहुनाहरू आएका छन् भने या गृह प्रशासन या त स्थानीय प्रशासनमा जानकारी गरियो भने त्यो अनावश्यक रूपमा हो हल्ला हुने, अनावश्यक रूपमा विवाद हुने हुँदैन। त्यसकारण सबैले यहाँ त्यस्तो कोही आएको छ कि कोही बसिरहेको छ कि भनेर जुन जिज्ञासाहरू आइरहेको छ, आज यहाँ आइसकेपछि त्यो जिज्ञासा चाहिँ नि र जिज्ञासा भनौँ या भ्रम भनौँ निवारण भइसकेको छ। र भोलिका दिनमा पनि हामी यहाँ चियो चर्चा चाहिँ गर्छौँ। अहिले त छैन, भोलि आउँछ कि भनेर हामी चियो चर्चा गर्छौँ, उहाँहरूसँग नियमित सम्पर्कमा रहन्छौँ र कोही पनि अहिले डराउनु पर्ने अवस्था छैन। काठमाडौँ पूर्ण रूपमा सुरक्षित छ र सुरक्षित बनाउनलाई आज त सुरक्षित, भोलि पनि सुरक्षित बनाउनुपर्छ, पर्सि पनि बनाउनुपर्छ।
महामारीका रूपमा फैलिएको कोरोना भाइरस नियन्त्रण गर्न सबै धार्मिक अगुवाहरूको महत्त्वपूर्ण भूमिका रहने बताउनुहुँदै धार्मिक स्थलको नियमित पूजा विधि गर्न तर जनसाधारणलाई धार्मिक स्थलमा नआउन प्रमुख शाक्यले आग्रह गर्नुभएको छ। साथै विदेशबाट आएकाहरूलाई अपराधी जस्तो व्यवहार गरिएको पाइएकाले त्यस्तो व्यवहार नगर्न र विदेशबाट आएका मानिसहरूले पनि महानगरमा सम्पर्क गरेमा र्यापिड डायग्नोस्टिक टेस्ट RDT परीक्षण गराइनुका साथै क्वारेन्टाइन र आइसोलेसनको समेत व्यवस्था गरिने उहाँले बताउनुभयो।
कहीँ कतै चाहिँ नि काठमाडौँ बाहिरबाट आएको, विदेशबाट आएको भन्ने छ भने त्यसलाई हेरेको दृष्टिकोणले हेर्ने, कुनै ठुलै अपराधी जस्तो हेर्ने प्रविधि पनि कहीँ कहीँ देखिएको छ। त्यस्तो कसैले पनि दुर्व्यवहार नगरौँ र जो आएको छ उहाँले पनि आउन साथ म फलाना ठाउँबाट आएको हुँ भनेर हामीलाई सूचना दियो भने हामी RDT परीक्षण गराउँछौँ, त्यसको व्यवस्था हामी मिलाउँछौँ। उहाँको उपचारमा केही भयो भने उपचारको व्यवस्था पनि हामी मिलाउँछौँ, त्यसको चिन्ता लिनु परेन, खर्चको जिम्मा हामी लिन्छौँ। यदि कसैलाई क्वारेन्टाइनमा राख्नु पऱ्यो भने क्वारेन्टाइनको राख्ने जिम्मा पनि हामी लिन्छौँ, आइसोलेसनमा राख्नुपर्ने जिम्मा पनि लिन्छौँ र साँच्चीकै पोजिटिभ देखियो उपचारै गर्नु पर्ने त्यो सम्पूर्ण खर्च सङ्घीय सरकारले लिन्छु भनिरहेको छ, काठमाडौँको हकमा हामी लिन तयार छौँ। त्यसकारण अहिले लुकेर बसेर होइन, सामूहिक रूपमा खुलेर सामना गरेर यो लडाइँमा जित्नु छ। आज मुस्लिम आज दाजुभाइहरूसँग यहाँ भेटिरहेको छ, दिदीबहिनी यहाँ छ, सबै उहाँहरूसँग भेटिसकेपछि अझ ममा उत्साह आयो। हिजोसम्म के हो के हो शङ्काको घेरामा साँच्चैकै बसिरहेको छ कि भन्ने थियो, यहाँ आइसकेपछि त्यस्तो होइन। तपाईँले पनि हेर्नुभयो। अब सबै तपाईँहरू मार्फत सम्पूर्ण महानगरवासी सिङ्गो देशवासीले देखिन्छ, मुस्लिमहरू पनि देश बचाउनको लागि त्यत्तिकै अरू जति लागेका छन् उहाँहरूको पनि योगदान कम छैन। सबै मिलेर सामना गरौँ, यति नै भन्न चाहन्छु।
अनुगमनका क्रममा राष्ट्रिय मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले काठमाडौँका मस्जिदमा मानिसहरू लुकेर बसेका छन् भन्ने भ्रमलाई हटाउन मुस्लिम आयोगले समिति गठन गरी मस्जिदहरूको अनुगमन गर्न थालेको बताउनुभयो। काठमाडौँ महानगर क्षेत्रमा अनुगमन गरिएका कुनै पनि मस्जिदमा मानिसहरू नभेटिएको पनि उहाँले प्रश्न पार्नुभयो। लकडाउनको समयमा विदेशबाट आएका नागरिकहरूको उद्धार गर्नु सरकारको दायित्व भएकाले कोही पनि व्यक्तिहरू सहयोग गर्न पर्ने अवस्थामा भए स्थानीय प्रशासन कार्यालयमा सम्पर्क गर्न अध्यक्ष अन्सारीले अनुरोध गर्नुभएको छ।
अहिलेसम्म कुनै पनि मस्जिदमा र कुनै पनि मदरसामा लुकाएको अवस्था छैन। मैले अस्ति पनि यो क्लियर पारिसकेको छु। र यो जुन उहाँहरूको नियमित कार्यक्रम जुन तब्लिगी जमातको जुन विदेशीहरू आउनुभएछ, त्यो उहाँहरू चाहिँ जुन लकडाउनमा फस्नुभयो र अवश्य पनि लकडाउनमा फँसेका व्यक्तिहरूलाई कसरी चाहिँ उहाँलाई उद्धार गर्ने सरकारको दायित्व पनि हो। र त्यसै अनुरूप चाहिँ अझ पनि यदि कोही त्यस्ता चाहिँ छुटेका व्यक्ति छन् अथवा सरकारलाई जानकारी गराएका छैनन् भने हामी चाहिँ पटक पटक अपिल गर्दैछौँ कि तपाईँहरू चाहिँ आफ्नो जिल्लामा आफ्नो चाहिँ स्थानीय सरकारलाई, जिल्ला प्रशासन कार्यालयलाई आफ्नो चाहिँ विवरण चाहिँ नलुकाइदिनु होला भनेर हामीले चाहिँ अनुरोध पनि पटक पटक गरिरहेछौँ, ताकि सरकारले अझ सहज होस्। किनभने यो एउटा चाहिँ रोग यस्तो हो कि यो कुनै व्यक्ति विशेष लक्षित गरेर आउने होइन, एकजना लाग्यो भने सिङ्गो समाज, सिङ्गो घर परिवार र देशलाई पनि यसले चाहिँ घातक पुर्याउन सक्छ।
नियमित नमाज पढ्नको लागि समेत मस्जिदमा मानिसहरूलाई आउन नदिएको र मुस्लिम समुदायलाई लकडाउनको पालना गर्न राष्ट्रिय मुस्लिम आयोगले पटक पटक आग्रह गर्ने गरेको आयोगका अध्यक्ष समीम मिया अन्सारीले बताउनु भएको छ। साथै आवश्यक परेको खण्डमा मस्जिदलाई क्वारेन्टाइनको लागि उपलब्ध गराउने समेत उहाँले बताउनुभयो।
यो बेलामा कुनै जात जाति धर्म पनि सिङ्गो देशलाई र देशवासीलाई कसरी हामी बचाउन सक्छौँ त्योतिर हाम्रो ध्यान छ र कसैले अफवाह फैलाउँछन् त्यसतिर हामी ध्यान पनि दिएका छैनौँ। आफ्ना समुदायलाई हामीले पटक पटक सचेत गराइरहेका छौँ, तपाईँहरू आफ्नो चाहिँ यो लकडाउनको पूर्ण रूपमा पालना गर्नु र सरकारलाई चाहिँ सहयोग गर्नुहोस्। बढीभन्दा बढी चाहिँ यो बेलामा सरकारलाई सहयोग गर्नु पर्ने आवश्यकता छ। जस्तो हामीले चाहिँ सरकारलाई सहयोगको लागि पनि मदरसालाई पनि आवश्यक परे खण्डमा क्वारेन्टाइनमा दिने भनेर पनि हामीले चाहिँ यसभन्दा अगाडि पनि सार्वजनिक गरिसकेको अवस्था छ। त्यसै अनुरूप यो चाहिँ जुन अनुगमनको जुन टिम छ यो दैनिक रूपमा हाम्रो यो काम पनि गर्छ र हरेक यो काठमाडौँ उपत्यका मात्रै होइन कि नेपालभरि नै हरेक जिल्लामा यो अनुगमन समितिले काम गर्छ र यसले चाहिँ थप चाहिँ लकडाउनलाई सहयोग पुर्याउँछ।
कोरोना भाइरस कुनै जाति, वर्ग, धनी वा गरिबलाई मात्र लाग्ने रोग नभएको र जो कोहीलाई पनि यो रोग लाग्न सक्ने भएकाले डराएर वा लुकेर यसको समाधान नहुने र यसको लागि सबैजना एकजुट भएर लाग्नुपर्ने राष्ट्रिय मानव अधिकार आयोगकी सदस्य मोहना अन्सारीको भनाइ छ। मुस्लिम समुदायले मनाउने रमजान केही दिनमै सुरु हुने भएकाले घरमै बसेर नमाज पढ्न र लकडाउनको सही रूपमा पालना गर्नु नै अहिलेको समयमा उपयुक्त हुने उहाँले बताउनुभयो।
कोरोना भाइरससँग जुन सङ्घर्ष गरिरहेको छु, यो देश नै सङ्घर्षमय छ अहिलेलाई र जुन किसिमको वातावरण उत्पन्न भएको छ त्यससँग डराउने होइन, त्योसँग सङ्घर्ष गर्नुपर्छ र सकेसम्म हामीले एउटा सकारात्मक सन्देश दिनुपर्छ। र मानवाधिकारको दृष्टिकोणमा कोही तलमाथि छैन, कोही उँचनिच छैन। कोरोना भनेको भाइरस हो, यो कुनै जाति विशेष, वर्ग विशेष अथवा धनी गरिबलाई लाग्ने कुरा चाहिँ होइन, यो कसैलाई पनि हुन सक्छ र यसलाई डराएर यसबाट चाहिँ लुकेर हामी उपाय पाउँदैनौँ। यस्ता कुराहरूलाई सार्वजनिक गरेर सम्बन्धित व्यक्तिलाई जानकारी गराएर हामी योसँग समग्र रूपमा हामी जुझ्न सक्छौँ। होइन भने हामी आफै हार्नेछौँ, व्यक्तिगत रूपमा जसले यसलाई लुकाउँछ त्यो नै हार्नेछ। र छिटै नै मुस्लिमहरूको रमजान सुरु हुँदैछ, घरमा बसेर आस्था इबादत जे गर्नु छ गर्नुहोस् र कोरोनाको बेलामा यो लकडाउनलाई फलो गरिदिनुहोस्, लकडाउनलाई पालना गरिदिनुहोस्, त्यो नै सबैभन्दा ठुलो हुनेछ।
काठमाडौँ स्थित घण्टाघरको दायाँ बायाँ रहेका नेपाली जामे मस्जिद र कश्मीरी मस्जिद उपत्यकाकै ठूला मस्जिद हुन्। यसबाहेक स्वयम्भू, सुन्धारा, ठमेल, इन्द्रचोक, कालीमाटी, नयाँ बजार, चोभार, बुढानीलकण्ठमा साना साना मस्जिद रहेका छन्। साथै भक्तपुरमा 2वटा र ललितपुरको गोदावरीमा पनि मस्जिद रहेका छन्। राष्ट्रिय मुस्लिम आयोगका अनुसार हाललाई उपत्यकामा रहेका सम्पूर्ण मस्जिदहरूको अनुगमन गरिनेछ भने चरणबद्ध रूपमा नेपालमा रहेका सम्पूर्ण मस्जिदहरूको पनि अनुगमन गरिनेछ।
कोरोना भाइरस रोग कोभिड-19बाट कसरी बच्ने?
रुगाखोकी लागेको व्यक्तिबाट टाढा रहने वा आफूलाई रुगाखोकी लागेको छ भने पनि अरू व्यक्तिबाट टाढा रहने।
संक्रमित व्यक्तिले अरूलाई रोग नसरोस् भन्नका लागि मास्कको प्रयोग गर्ने।
खोक्दा हाच्छिउँ गर्दा नाकमुख कागजी रुमाल वा कुहिनाले छोप्ने र प्रयोग गरेको कागजी रुमाललाई तुरुन्त फोहोर फ्याँक्ने बाकसमा फाल्ने र साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने।
भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने। हात मिलाउनुको सट्टा नमस्कार गर्ने।
बेला बेलामा साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने।
ज्वरो आएमा, खोकी लागेमा, श्वास फेर्न गाह्रो महसुस भएमा तुरुन्तै नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्ने।
कोरोना भाइरसका बारेमा थप जानकारीका लागि टोल फ्री नम्बर 1180मा फोन गर्नुहोस्।
जनहितका लागि काठमाडौँ महानगरपालिका। दर्शकबिन, उदयपुरको मस्जिदमा केही नागरिकहरू लुकेर बसिरहेका कारण कोरोना सङ्क्रमणको त्रास बढेसँगै काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका मस्जिदमा पनि त्यस्ता मानिसहरू छन् कि भन्ने आशंका बढिरहेका बेला काठमाडौँ महानगरपालिकाले मस्जिदहरूको अनुगमन गरेको हो। यो प्रसङ्ग हामीले यहाँलाई राख्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कोरोनाको सङ्क्रमणमा छौँ, सरकारले लकडाउन गरेको अवस्था छ। यो अवस्थामा यहाँहरू घरभित्रै सुरक्षित रहनुहोला। काठमाडौँ महानगरपालिकाले दैनिक गरेका सेवाहरू, कामहरूका बारेमा हामी यहाँहरूलाई दैनिक हाम्रो काठमाडौँ मार्फत जानकारी गराउने छौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।